संविधान संशोधन प्रक्रियाको विपक्षमा रहँदै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पछिल्लो समय लचक देखिएको छ। संविधान पूर्ण रूपमा कार्यान्वयन नहुँदै संशोधनमा जान नहुने बताउँदै आएको एमाले आगामी चुनावसम्मकै लागि प्रमुख दलहरूबीच सहमति खोज्ने गरी संशोधनको विकल्पमा समेत जान तयार देखिएको हो।
के छ भने नेपालका राजनीतिक पार्टीहरू सङ्कट पर्दा नजिक हुने र अनुकूल स्थिति आयो भनेदेखि चाहिँ टाढिने, यो चाहिँ एउटा परम्परा नै रहेको छ धेरै वर्षदेखि। अहिले पनि अलिकति एउटा समस्या आइपरेको छ। यो यद्यपि अब त्यति ठुलो समस्या चाहिँ होइन, तर पनि एउटा पहिलोपटक नेपालमा संवैधानिक निकायको प्रमुखलाई चाहिँ महाअभियोगबाट हटाउने भनेको यो पहिलोपटक हो। त्यसो भएर यसले स्वाभाविक रूपमा क्रिया प्रतिक्रिया आइरहिरहेको छ, पक्ष विपक्षमा मत देखा परेकै छ। त्यसो भएको हुनाले पनि यसबाट पार पाउनुको लागि, यसलाई हल गर्नुको लागि प्रमुख पार्टीहरू मिल्नुपर्ने एउटा बाध्यात्मक स्थिति पनि उत्पन्न भएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापनको समयदेखि आरोप प्रत्यारोपमै उत्रिएका एमाले र माओवादी शीर्ष नेताबीच सम्बन्ध समधुर बन्दै गएकाले पनि संशोधन प्रक्रियामा एमाले लचक देखिएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराउन एक भएका संसदका दोस्रो र तेस्रो ठूलो दल महाअभियोग प्रस्ताव संसदबाट पास गराउन पनि नजिकिएका हुन्। यो सँगै ठूलो दल कांग्रेससँग मिलेर संविधान संशोधन, चुनाव र संविधान कार्यान्वयन समय ठूला दलहरू एकजुट भई अघि बढ्ने विषयमा समेत छलफल भइरहेको छ।
अहिलेको घटनालाई हेर्दाखेरि चाहिँ वास्तवमा महाअभियोगसम्म नै यो अवस्था देखिन्छ, तर पनि यसले विभिन्न कुरामा प्रभावित गर्न सक्छ। यो महाअभियोग, संविधान संशोधन र सरकार र संविधान संशोधनको विषयसँग जोड्ने प्रयत्न पनि भइरहेको छ। कसै कसैको यही मौकालाई चाहिँ एउटा सदुपयोग गर्दै अरू समस्याहरू पनि हल गरौँ भन्ने चाहिँ होला, हेरौँ। तर मुख्य रूपमा चाहिँ लोकमानलाई महाअभियोगबाट हटाउने या लोकमानले अख्तियारको प्रमुखबाट छाड्ने तहसम्म यसलाई पुर्याउन आवश्यक छ। त्यो सम्भव छ, त्यो वातावरण अनुकूल बन्दै गएको छ।
संविधान जारी गर्ने बेलासम्म एक भएका ठूला तीन दल कार्यान्वयनको समयमा भने विभाजित भए, जसको कारण तीन तहको चुनाव समेत अनिश्चित बन्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।